We are Hodophile Guys.
धेरै दुख नसोचौँ साथी,
Sudeep Maharjan Thakuli, Suresh Maharjan Rensu, Shyam Maharjan Gangane, Shyam Khatri Sakha, Dipesh Shrestha Korean, Sushil Maharjan Gajini, Umesh Maharjan Jaguara, Krishna Pariyar Gopini lover, Jim Shrestha battery down,
सपना पुरा गरौँ यथार्थी। पश्चिम पुगे हामी 10 जना, एउटा न अर्थ थाची घुम्ने Harsh. यात्रा गरौँ, चिन्ता गरौँ कम, जीवन त सँगै बाँच्नको लागि हो जुन संसार ठुलो छ, मौका छुट्न नदिनु, गन्तव्यहरू सम्झौँ चली अघि बढ्नु।
Sanu Maharjan Sano Jaguara.
गाडी बस साइकल के के चाहियो, हाम्रो मित्रता सब थोक पायो। लक्ष्य एउटै यात्रा गरौँ दिले Har पल।
Welcome to our channel. Hello, good morning. आज चाहिँ हाम्रो दोस्रो दिन यात्राको, जुन यो के भन्छ हाम्रो काठमाडौँदेखि रारासम्मको यात्राको दोस्रो दिन। हामी अहिले कोहलपुरमा छौँ र आजको हाम्रो यात्रा कोहलपुरबाट सुरु भएर कालीकोटको मान्मासम्म पुग्नेछौँ। यो दौरानमा 235 किलोमिटर हो। यो दौरानमा अब यात्रा अलिकति मेरो विचारमा कठिनै हुनुपर्छ होइन। हिजो पनि कठिन नै थियो, किन भन्दाखेरि अब पहाडी मार्ग होइन, अब त्यही माथि चाहिँ उकालो ओह्रालो हुने नै भयो। त्यसपछि कालीकोटमा अब जुन किसिमको चाहिँ नि भूसंरचना छ, त्यसले गर्दाखेरि चाहिँ नि त्यहाँको जुन बाटो पनि सहज त पक्कै पनि हुँदैन होइन, त्यो बुझेको छु। त्यस कारणले गर्दाखेरि अब यात्रा अवधिभरको के कस्तो रह्यो, त्यहाँको तपाईँको चाहिँ नि भौगोलिक बनावटदेखि लिएर बाटो के कस्तो छ यहाँहरूलाई जानकारी दिने नै छौँ। केटाहरू चाहिँ तयारी भइसकेका छन्, कोही तयारी हुँदैछन् होइन, कोही चाहिँ भर्खर चाहिँ मुख धुँदैछन्, दाँत ब्रस गर्दैछन्। म चाहिँ अघि नै उठिसकेको थिएँ र अहिलेको समयमा चाहिँ नि तपाईँको 5:30 भएको छ। हामी यहाँबाट 6 बजे नै हिँड्ने भनेको छौँ। त्यस कारणले गर्दाखेरि कोही तयारी हुँदैछ है, अब विभिन्न रूपमा बसेका छन्। अब सबै रुम त खाली भइसकेको छ होइन, यहाँ चाहिँ अत्तला केटाहरू पक्कै पनि अब फ्रेस हुँदैछन् होला। ठिकै छ, के कस्तो भयो त्यो हामी जानकारी दिनेछौँ। Okay, till then watch. So अहिले चाहिँ अब हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ। कोहलपुरमा छौँ र बिहानको लगभग 6:30 भएको छ, 6 बजे हिँड्नु भएको थियो। यस्तै हुन्छ यात्रामा निस्किँदाखेरि। होटेल मानसरोवर जे भयो भने आज हिजोको रात अलिकति मजा नै आयो, मजासँग सुत्न पायो। Okay, so good morning all है गाइज। गुड मर्निङ है, गुड मर्निङ। ओके, कस्तो रह्यो त अनि रात? रात मजासँग कट्यो नि है, मस्त निन्द्रा लाग्यो।
मस्त निन्द्रा लाग्यो।
ओके, सो
5 घन्टा सुत्नु पायो भने निन्द्रा त फुस फुस। 2 घन्टा सुत्यो होला होइन, 2 घन्टा जम्मा।
टक्क लाएर। वेल, अब हामी यहाँबाट चाहिँ नि सुर्खेत हुँदै त्यसपछि चाहिँ नि तपाईँको चाहिँ नि कर्णाली राजमार्ग हुँदै हामी जानेछौँ। र आजको हाम्रो अघि भने अनुरूप आज हामी लगभग चाहिँ नि मानमा पुग्नेछौँ। त्यहाँको दृश्य अवलोकन गर्दै होइन मानमा बजार पुग्नेछौँ र त्यहाँ आजको रात त्यहीँ बिताउनेछौँ र बाटोभरिको अपडेट यहाँहरूलाई दिने नै छौँ। Let's see, let's hope हाम्रो यात्रा चाहिँ नि रमाइलो हुनेछ। केटाहरू सबै एक्साइटेड छन्। Okay, let's see. Okay, see on guys. Well, so अहिले ठ्याक्कै 6।
बजेर 31 मिनट गएको छ।
ओके,
हामी चाहिँ यहाँबाट चाहिँ हामी मुभिङ हुँदैछौँ मान्माको लागि। कुन ठाउँबाट चाहिँ भनिदिनुहोस् त?
यो कोहलपुर
कोहलपुर टु मान्मा।
मानमा। अब यो चाहिँ हाम्रो कोहलपुरको चोक भयो, ठक्क लाएर चोक भयो। यो जुन यो बाटो रहेको छ यो चाहिँ नि नेपालगञ्ज जाने हो। यो चाहिँ हामी जुन यो काठमाडौँबाट आएको होइन बाँकी, त्यसपछि चाहिँ नि सिधै नै ठ्याक्क लाएर
यता बुटवल जान्छौँ। हामी सिधा जाने होइन? यता जाने?
त्यो रास्ता रोकेन।
ए चिसापानी भएर जाने?
उतो
चिसापानी भएर आउने र होइन नि, अनि त्यही भएर त यहाँबाट होइन भनेको।
चिसो पानी उता जाने नै, यो चिसो पानी जाने क्या।
सुर्खेत यो होइन, तारपानी
सुर्खेततिर लाग्दैछौँ।
हामी अब सुर्खेततिर लाग्दैछौँ है केटा हो।
यता चाहिँ टक्कला चिसो पानी है, कर्णाली पुल है।
बाघ आइरहेछ है, बाघ ए बाघ आइरहेछौँ, ए बाघ आइरहेछ।
बाघ त लिनै पाएन नि त हौ है।
बाघका आराहरू लिनु नि त।
वेल
बाघ आरा रहेछ।
दुईजना रेडी।
ओके, वेल सो हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै जाँदैछौँ, अगाडि बढ्दैछौँ, हाम्रो यात्रा अगाडि बढ्दैछ। भर्खरै मात्र हामीले चाहिँ नि एन्ट्री गराए।
ल यहाँ त ड्याम्मै रहेछ यार, ड्याम्मै रहेछ यार। होइन न, यसले जान्छ, यसले जान्छ।
ओके, 40 किलोमिटर पर आवर रे।
गयो।
यो गाडी कस्तो बाङ्गो हेर्न, यो यस्तो गरेर बसेछ क्या। नगरपालिका हामी प्रवेश गर्नेछौँ। यो बाटो चाहिँ जे भने राम्रो भइसकेको छ। एक दुई ठाउँमा चाहिँ अफरोड थियो यो बाटोमा होइन, अहिले चाहिँ ढलान गरिसकेको छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यदि यहाँबाट यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यो बाटो राम्रो छ है। एक दुई ठाउँमा चाहिँ अलिकति चाहिँ त्यो भएको छ है, अलिकति मोस्टली चाहिँ के भन्दाखेरि फुल पिच भएको छ, फुल पिच भइसकेको छ यहाँको बाटो। निकै नै यो छोटो पनि बाटो हो, छोटो एकदम सर्ट डिस्टेन्सको बाटो हो। अनि लगभग चाहिँ हामीले टार्गेट गरे अनुरूप चाहिँ हामी पक्कै पनि पुग्नेछौँ होला। सिनारी यस्तो रहेको छ है, ठ्याक्क लगाएर चाहिँ यो हरियो छ।
हरियारै छ। अब हामी कहाँ?
लगभग ठ्याक्कै 45 मिनट लाग्यो। सो अहिले चाहिँ हामी यहाँ बबई खोला आइपुगेका छौँ। बाटो एकदम रमणीय छ है, बाटो एकदम सुनसान चट्ट लाएर। वेल अहिले हामी बबई नदी पुलमा छौँ है। लम्बाइ 222.20 मिटर रहेको छ यो बबई नदी। यहाँ चाहिँ हामीले गोही पनि पाउँछौँ है, गोही पनि पाउन सकिन्छ यहाँ। यात्रा क्रममा छौँ। अब हामी अहिले बबई नदी आइपुगिसकेका छौँ। आजको हाम्रो टार्गेट अनुसार चाहिँ हामी कालीकोटको मानमा पुग्नेछौँ है पक्कै पनि। यात्रा हामीले चाहिँ नि कर्णाली राजमार्ग हुँदै नै गर्ने तय गऱ्यौँ। खासमा चाहिँ हामी दैलेख हुँदै जाने हामीले प्री प्लान थियो भने अहिले चाहिँ नि के भन्दाखेरि हामीले हाम्रो प्लानलाई केही परिमार्जित गरेका छौँ, हामीले चेन्ज गरेका छौँ। हामी जाँदाखेरि कर्णाली राजमार्ग हुँदै जान्छौँ भने फर्किँदाखेरि चाहिँ हामी दैलेख हुँदै फर्किने चाहिँ हामीले प्लानमा चाहिँ अलिकति स्लाइटली चेन्ज गरेका छौँ है त्यो वेलाई चाहिँ नि। पक्कै पनि अब यहाँ हामी बिहानको चिया नास्ता गर्नेछौँ। हिजो अलिकति ढिला भएको कारणले गर्दा आज समयमै चिया नास्ता गरी जाउँ भन्ने चाहिँ हाम्रो सोच हो। खासमा चाहिँ सुर्खेततिर गर्ने कि भन्ने कुरा हो, तर अब अलि टाइममै गरौँ र टाइममा जाउँ भने चाहिँ अब जे भए पनि आज हाम्रो 235 किलोमिटरको यात्रा हो। लगभग 8 घन्टाको चाहिँ अब समय छ। त्यसमा अब चिया नास्ता यताउति गर्दाखेरि 10 घन्टा भए पनि लगभग हामी बेलुकाको 5-6 बजीतिर पुग्ने, मानमा पुग्ने चाहिँ हामीले टार्गेट लिएका छौँ है। सिनारी एकदम राम्रो छ, दृश्यहरू एकदम रमाइलो छ दृश्यावलोकन गर्ने होइन। वास्तवमा भन्नुपर्दाखेरि नेपाल एकदम प्राकृतिक छटाले भरिपूर्ण देश है। यता हेर्न सक्नुहुन्छ, निकै नै रमणीय मनोरम दृश्यहरू रहेको छ। अब हामी यहाँ बिहानको चिया नास्ता गरेर आजको हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ र यात्रा अवधिभर भएका छैन जति पनि रमाइला दृश्यहरू छन् होइन, मनोरम दृश्यहरू छ, त्यसलाई चाहिँ हाम्रो क्यामेरामा कैद गर्ने जमर्को गर्नेछौँ। ल सबैलाई हाई गरिदियो है, हाई भिडियो लिइरहेको छु। ल ल ल ल ल केटा रमाइलो गर्दैछ है यहाँ चट्ट लाएर। ल है ल है हाई गर है।
Bye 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 bye, ल बाई बाई। हेलो हेलो, ल हाम्रो होरोफिल गाइजलाई लाइक गर्ने, होरोफिल गाइज, होरोफिल गाइज, ल ए।
रास्ता है जिंदगी जो थम गए तो कुछ नहीं, एक रास्ता है जिंदगी जो थम गए तो कुछ नहीं। ये कदम किसी मुकाम पे जो जम गए तो कुछ।
वेल, अब हामी यात्रा सुरु गर्दैछौँ। जस्ट हामीले चिया मात्र खायौँ यहाँ, नास्ता चाहिँ गरेनौँ, किन भन्दाखेरि अलि उपयुक्त टक्क लाएर चाहिँ नि
के जिल्लाले छोयो भन न। तल त राम्रो रहेछ सफा रहेछ, सफा रहेछ।
सरर लाएर अगाडि बढिसकेका छौँ है।
हामी यता जाँदैछौँ होइन त?
स्कुटर लिएर गएको र छैन नि।
हामी यता चाहिँ कता जाने हो र?
सीमा प्रारम्भ रे
सुर्खेत।
ए
वेल, अब हामी बाँकेबाट सुर्खेततिर लाग्दैछौँ।
स्कर्पियो त ठुलो बडाहरू आउँछ भने गाडी।
अब सुर्खेत पुग्नलाई लगभग
179 किलोमिटर।
सुरु गइसक्यो र
यहाँबाट मानमा चाहिँ 179 किलोमिटर छ है। लगभग चाहिँ 6-7 घन्टा भनेको छ होइन।
सुर्खेत 60 किलोमिटर।
ए
यहाँबाट चाहिँ अब हामी अगाडि बढ्दैछौँ यात्रा। वेल, अब मनोरम दृश्यका साथ हामी आफ्नो यात्रालाई अगाडि बढाउँदैछौँ।
पूर्वबाट 200 किलोमिटर रहेछ।
वेल सो यहाँबाट चाहिँ हामी सुर्खेत लगभग 55 किलोमिटर रहेको छ। अब हामी फेरिगङ्गा, त्यसै गरी छुच्चे, त्यसै गरी दशरथपुर हुँदै हामी सुर्खेतको यात्रा तय गर्नेछौँ। हेरौँ बिच बाटोमा चाहिँ यदि राम्रो सेलरोटी पाउने ठाउँ, त्यसै गरी नास्ता गर्ने ठाउँ पाउने हामी बिचमा बिहानको चिया नास्ता गर्छौँ है।
हाम्रो जाँदाखेरि एकदम सेलरोटी परेको रोटी खानलाई एकदम ललाइ
नभए चाहिँ नि होइन भुटुक्कै हुने होइन। त्यो हेर्छौँ, यदि पाएन भने चाहिँ सुर्खेततिर नै जान्छौँ है। सुर्खेततिर नै हामी चाहिँ बिहानको चिया नास्ता गर्छौँ, पछिल्लो सेलको रोटी खोल्छौँ। बिचसम्म चाहिँ सेलरोटी बिचसम्म पाल परेको पाए चाहिँ खाने हो नि त केटा हो। ग्वालमारी दिएको छैन, अब ग्वालमारी आफ्नो पकाएको मात्र भन्छ त्यहाँ गएर ठाउँमा।
भन्नु है भनेर आफ्नो पकाएर खा भनेर।
ओके, हाम्रो यहाँ पाइलट पाइलट पाइलट। ओहो हो
ड्राइभर माइला
ओ तल हिमालय माइलो माइलो।
ल, लगभग 55 किलोमिटर यहाँबाट। अब हामी भेरीगङ्गा, त्यसै गरी सुच्चे अनि दशरथपुर हुँदै सुर्खेत पुग्छौँ, 55 किलोमिटर
बादल माथि माथि छौँ हामी, बादल मुनि मुनि छ, हामी बादलभन्दा माथि माथि छौँ।
है। विलम्ब जान्छौ बिदा।
लगिरहेको
यसमा लाग्दैन त, यसो गीत आउनु लाग्दैन।
कसमा लाग्छ?
त्यो त्यो हुन्छ नि, इमाकोमा लाग्ने हुन्छ, गाइदिने त त्यसमा लाग्दैन त्यहाँ।
तल मात्रै लाग्ने, गाउँदा लाग्दैन।
छेक्यो छेक्यो देउराली डाँडा भुसुरा कुहिरोले, छोडेन कहिले सगए पनि मायाको पिरोले। मुढामा बसेर लतै रिसाउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा भुसुरा कुहिरोले। खोइ त केटाहरू,
गए पनि मायाको के साह्रो चिसो
झरनाको पानी मिठो खाउ खाउ लाग्यो नि।
हो
ए गुरुजी रोका च्यापै ब्रेक हान तिर्खा लाग्यो मलाई।
ल तिर्खा लाग्यो।
सलाबी सरारा।
रिमिक्स भयो, रिमिक्स।
डाँडा काँडा हुँदै हुँदै हामी चाहिँ नि चट्ट लाएर
सुरु होला क्या सम्म है बाबा एकछिन
चाहिँ हामी उकालो ओह्रालो हुँदै जङ्गलको बाटो हुँदै चाहिँ अहिले अलि सम्म ठाउँमा आइपुगेका छौँ।
भयो यहाँ। अबदेखि सम्म सुरु भएको छ।
जहाँसम्म लाग्छ यो बाटो चाहिँ हामी पहिलोचोटि आएको कारणले गर्दाखेरि त्यति बाटोको ज्ञान भएन। पक्कै पनि अब यो सुर्खेत जाने अब यहाँबाट चाहिँ समय होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ।
चट्ट
चट्ट लाएर है केटा हो। निर्दोष छन् ती तिम्रा अकेलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। निर्दोष छन् ती तिम्रा अकेलाहरू, तर मायाले भरिएका छन् औँलाहरू।
खालि निर्दोष कति कुन चाहिँ कैदीहरू त्यो खालि निर्दोष बाबा जो हो त्यो अदालतमा जजमा निर्दोष छु म, निर्दोष, खालि निर्दोष छु।
पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, मायाले भरिएका छन् ती ओठहरू। हामी 9:45 बजे सुर्खेत आइपुगेका छौँ है। सुर्खेत बजारै हो। अब यहाँबाट लगभग मानमा
महेन्द्र नगर
147 किलोमिटर बाँकी छ,
147 किलोमिटर बाँकी रहेको छ यहाँबाट।
नगरै महेन्द्र
विराटनगर सुर्खेतमा छौँ अहिले हामी, सुर्खेत बजार।
53 किलोमिटर आयो हामी।
यहाँ चाहिँ हामी चिया नास्ता गरौँ कि भनेर खोजेको, खै राम्रो खालको अलि देखिएन है। बजार त ठुलै छ बजार है।
ए बजारलाई पनि आँखा हो कि
चिया नास्ता पसल चाहिँ देखिएन।
खाता गरेर खेल्छ खेल्छ हामी सिधै हेर्नुपर्ने के ए खेले हेर्नुपर्ने होइन।
ओके, अहिले हामी सुर्खेत बजार छोड्यौँ, अहिले 11 बजेको छ।
ठिकै छ तर
अब हामी सुर्खेत बजार छोडेर चाहिँ नि यो तपाईँको हामी कर्णाली राजमार्ग हुँदै अगाडि बढ्नेछौँ। अघि हामीले भनिसक्यौँ प्री प्लान हाम्रो दैलेख हुँदै गुराँसे, त्यसै गरी नारायण नगरपालिका हुँदै जाने जुन प्लान रहेको थियो त्यसलाई चाहिँ हामीले केही परिमार्जित गरेर चाहिँ हामी चाहिँ कर्णाली राजमार्ग नै हुँदै जाने हामीले निधो गरे अनुरूप हामी अगाडि बढ्दैछौँ। भर्खरै हामीले हल्का चिया नास्ता गरी हाम्रो यात्रालाई चाहिँ अगाडि बढाएका छौँ र पक्कै पनि अब बिच बाटोमा कुनै उपयुक्त ठाउँमा चाहिँ हामीले बिहानको खाना खानेछौँ है। भने यहाँको जुन यो बाटोको अवस्था निकै नै राम्रो छ। सुर्खेत तपाईँको भन्नु नै पर्दाखेरि विकसित नै मान्न सकिन्छ। विकासले फड्को मारेको छ सुर्खेतमा पनि, यसमा कुनै नै शङ्का छैन। अगाडि बढ्दैछौँ हामी। हेरौँ बाटोको अवस्था के कस्तो छ, हामी पूर्ण रूपमा जानकारी दिनेछौँ। यहाँबाट हामी लेफ्ट लाग्नेछौँ।
कहाँ छ कुवा? कुवा कहाँ छ भन्ने कुरो चाहिँ होइन, त्यो लक पोइन्ट त्यस्तो
ए के अरे
यहाँ फोटो बनाइदिने
होइन। केटाहरूले फेरि बेबी बेबी भन्दा चाहिँ फेरि अर्को याद आउला।
पिप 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 पिप।
के हो बाटो त
पिप पिप है, पिप पिप ल पिप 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 पिप।
यहाँबाट
केटाहरू यहाँ कस्तो छ जङ्गल हेर यहाँ।
हरियो।
हरियो छ नि, जस आँखा ठिक छ नि होइन केटाहरूको?
मङ्गलै मङ्गल हेऱ्यो।
वेल सो हामी अहिले अगाडि बढ्दैछौँ। दायाँ बायाँ तल्लाका रुख छहारीसँगै बाटो त्यति फराकिलो बाटो त छैन होइन, तर पनि बाटो एकदम राम्रो नै रहेको छ।
पर त्यहाँबाट फेरि यता
र यहाँबाट दैलेख लगभग 40 किलोमिटर रहेछ, तर हामी दैलेख हुँदै जाँदैनौँ, हामी कर्णाली राजमार्ग नै हुँदै जानेछौँ। निकै नै रमणीय स्थल रहेको छ। दायाँ बायाँ चाहिँ हामी पुरै सल्लाहको रुखहरू, बिचमा बाटो होइन, त्यसपछि त्यसको शीतलता शीतल शीतल हुँदै हामी अगाडि बढ्दैछौँ यात्रा।
अहिले त बाघै भएन भइरहेछ।
आजको यात्रा आज हाम्रो दोस्रो दिन, रारा तालको दोस्रो दिन। हामी कोहलपुरबाट बिहान 6 बजे निस्केका थियौँ।
बिचमा बस्दै बस्दै घुम्दै फिर्दै सिनहरू कैद गर्दै फोटो खिच्दै भिडियो खिच्दै आउँदाखेरि अहिले समय 11:30 भइसकेको छ, 11:30 भइसकेको छ। र अहिले बिच बाटोमा छ। यो बिच बाटो कुन चाहिँ बाटो हो र कुन चाहिँ ठाउँ त्यो त थाहा भएन, तर के यो बाटोको बाटो हेर्नुपर्छ हो, निकै नै साँघुरो बाटो। वान वे बाटोको लागि पनि नपुग्ने बाटो छ त अहिले त होइन, भिडै भिड थोपेर बनाएको बाटो छ है, एकदम निकै नै साँघुरो बाटो छ है।
यो चढ्नुपर्छ यार,
पुरै डाँडा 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 काटेर
गाडी आएर
चट्ट लाएर हामी अगाडि बढ्दैछौँ। यो बाटो चाहिँ नि के भन्दा यति साँघुरो छ कि होइन, पुरै डाँडा काटेर बनाएको बाटो रहेछ।
गर्मी पनि हुन्छ नि त, गर्मीले त चढ्नु पर्यो।
अहिले हामी दैलेख जिल्लामा प्रवेश गरेका छौँ, सुर्खेगढ दैलेख जिल्लामा। ल केटाहरू चाहिँ यहाँ चाहिँ चट्ट लाएर चाहिँ नि अब सेलरोटी तरकारी, त्यसपछि दही पनि खाँदैछ है। यो चट्ट लाएर यो चाहिँ गुराँसे दैलेख गुराँसेमा यो ठाउँमा चाहिँ एकदम है सेल चाहिँ मिठो पाउँछ है। अब कोही चाहिँ चट्ट लाएर चाहिँ सेल खाने भए चाहिँ यता आउँदा हुन्छ है, दही पनि मिठो छ।
एकदम मिठो दही।
ल सोलमारी,
सोलमारी पनि छ है यहाँ। सोलमारी।
अनि सोलमारी भयो त्यो।
चानाको झोल सोलमारी।
अनि यो के हो?
सोमरस।
सोमरस। ओके, यो के हो? के खाँदै हो?
This is a झोल तरकारी।
झोल। यो के खाँदै हो?
दही
दही। के खाँदै? चना। आमामा, दिदीले के दिँदै हुन्छ हौ?
देखिन चिया
चिया कति?
ए होइन, दही एउटा उयो चिया खानु होला,
चिया कति एउटा?
रेन्चु के खाँदै हो?
चिया तिनवटा भने होइन।
म चिया नखाने। दही
दही।
ल
दही दही
ओके, के खाँदै हो?
म्याम, अघि चिया तिनवटा भन्न लाएर चिया बनाएको छैन,
दही एकदम अर्ग्यानिक दही, अर्ग्यानिक एकदम यति मिठो छ है।
अर्ग्यानिक दही। एकदम एकदम।
यो चाहिँ स्पेसली हाम्रो यहाँ गाउँघरमा छ नि, त्यो काठको ठेकीमा राखेर बनाउँथ्यो नि, त्यो खालको दही हो क्या।
हो र,
चिया खानु भने दही चिया बनाएन र
यसमा कुनै पनि छ नि, यसमा एकदम अर्ग्यानिक चिज मात्रै छ। अर्ग्यानिक दुधबाट बनाएको, आफ्नै घरमा दुधलाई पकाएर बनाएको चाहिँ दही हो क्या, एकदम मिठो।
पकाएर पो बनाउँछु दही।
आगोमा पकायो होला, दुध आगोमा पकायो होला, यसले झुट बोल्यो है।
दुध आगोमा पकाएर दही बनाएको क्या।
घरमा पकायो भने होइन, दुध आगोमा पकायो यसले झुट बोल्यो हो। आगोमा दुध पकाएर अनि बनाएको हो। गुन्डाले ठाडे झाट झुट बोल्ने।
दहीमा एकछिन खिच्न।
दही मासु खिच्ने
यी ढौ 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 स्पेसल ढौ।
धौ धौ।
Tasty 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 very tasty tasty.
यो चाहिँ आज रोयल दुध
Okay,
जे भए मलाई पैसा झन् दिन्छु भाइ, दवा
म पनि दही खाँदैछु भर्खरै चाहिँ चट्ट लाएर चाहिँ सेल खायौँ, त्यसपछि चना तरकारी एकदम झोल तरकारी मजासँग खायौँ।
छुक्छ क्या टर्ने आउँछ यार बुवा नआमा छुक्छ मेसे घर टर्ने आउँछ
अब यसो दही है खान गएका छौँ।
ठाकुली सोलमारी
आज चाहिँ यो खाना नखाने चाहिँ हामीले चाहिँ प्लान गऱ्यौँ, बेलुका एकचोटि गएर खाना खाने प्लान गरेका कारणले गर्दाखेरि चट्ट लाएर चाहिँ अहिले चाहिँ दही भात भनौँ होइन, चिया
मासु भात।
बेलुका चाहिँ हामी च्याङ्रा मासु भात खाने हो एकैचोटि।
एकैचोटि खाने विचार गरेर अब खाना चाहिँ अब नखाने, अब डाइरेक्ट चाहिँ क्याम्प जाँदाखेरि हामी त्यही मानमा जान्छौँ, एक दुई ठाउँमा रोकेर सिनहरू कैद गरेर।
बिहान खाना यही हो केटा हो,
त्यो कारणले गर्दाखेरि खाना नखाने हिसाबले चाहिँ यहाँ चाहिँ सेलरोटी टन्नै खायौँ है।
जनवरी बुढी गरेर
यो चाहिँ हाम्रो चाहिँ लामिछाने होटेल गुराँसे दैलेख बजारबाट अलिकति तल ओह्रालोमा पर्छ। यहाँ चाहिँ मिठो है अर्ग्यानिक दहीको साथसाथमा एकदम सेलरोटी अनि त्यसै गरी चना तरकारी खाएका छौँ। केटाहरू एकदम इन्जोय गर्दैछ है। यो भने अर्ग्यानिक दही खान पायो भनेर चाहिँ नि केटाहरू फुरुङ्ग छ,
फुरुङ्ग फुरुङ्ग उफ्रिरहेको छ।
फुरुङ्ग फुरुङ्ग है उठिरहेछ।
यहाँ मिठो दही खाएको एकचोटि एक्सप्रेसन देखाइदिनु त भाइ, एकचोटि आउनु त, आउनु यसो एकचोटि देखाउ त कस्तो मिठो दही भनेर एकचोटि एक्सप्रेसन दिएर देखाउ।
ओके, एक्सप्रेसन हेर, खै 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 एक्सप्रेसन हेर केटाहरूको। आमामा,
यसरी
कस्तो मिठो।
कसरी खाने दही?
ओइ तिम्रो दही दही भयो, मेरो दही पखाल है फेरि।
गुड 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 मात्र हो।
गुरा समाएर गीत गाएर नाच्दै गाउने गरेको।
के तल यो कुन नदी हो थाहा भएन हो हामीलाई जिन्दगीको रेटोमा। ओके, यहाँबाट चाहिँ अब हामी दैलेख सडक हुँदै गइरहेका छौँ। यहाँबाट दैलेख भनेको चाहिँ नि 25 किलोमिटर पर छ, तर आज हामी दैलेख हुँदै जाँदैनौँ। आज हामी कर्णाली राजमार्गलाई नै समातेर हामी अगाडि बढ्छौँ। पक्कै पनि उता दैलेख, त्यसै गरी चाहिँ के भन्दाखेरि नारायण नगरपालिका हुँदै जाने हाम्रो जुन प्री प्लान थियो त्यसलाई चाहिँ हामीले फर्किँदा चाहिँ त्यो बाटो भएर फर्किने हामीले निर्णय गरे अनुरूप हामी अगाडि बढ्दैछौँ। यो ठाउँ ठाउँमा बाटो चाहिँ नि ठाउँ ठाउँमा अफरोड पनि छ। ओके, यो तलको नदी चाहिँ कर्णाली होला सायद, कर्णालीको बिरानी होला है। हामी चाहिँ यो जुन यो अघि मैले देखाएको बाटो, त्यो बाटो पक्कै पनि यता यो नारायण नगरपालिका हुँदै त्यसपछि चाहिँ यता साइखोला जोड्ने बाटो हो यो चाहिँ। हामी चाहिँ हजुर के दिइरहेको छ? ओके, त्यो कहाँबाट गाडी तिनीहरू?
त्यताबाट
यो बाटो गएको रे? देखाउँ त, जस्तै कि चाहिँ हामीले डाइरेक्ट हान्दाखेरि यो बाटो देखाएको थिएन होइन, उता देखाएन नि। त्यो हाम्रो बाइकहरू चाहिँ अगाडि गइसकेको छ होइन। त्यस अर्थमा चाहिँ हामी यहाँ कुरेको एकछिन कहाँबाट गयो भनेर चाहिँ कन्फर्म गर्नका लागि चाहिँ हामी कुरेको थियौँ। र एकदम रमणीय दृश्यावलोकन रहेको छ। एकदम माथि डाँडाबाट चाहिँ तल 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 झर्दै गएर चाहिँ हामी चाहिँ के भन्दाखेरि त्यो तल चाहिँ नि खोलाको छेउछेउ अथवा नदीको छेउछेउ हामी जान्छौँ। This is very interesting. Okay, अनि केटाहरू कस्तो भइरहेको छ यात्रा? घुम्तीमा नआऊ है भन्दै होइन, आँखा तिमी जुदाउन। भित्तामा पहिरो छ होला है फेरि, के अरे यो? ठिक छ,
In 300 meters, turn right.
सुने हो नि 300 मिटरमा के गर्ने भने सुने हो नि। चुक्क पारेर
माथि रहेछ त सर्ट सर्ट चाहिँ उताबाट आउँदो रहेछ केटा। ठुलो बाटो उता रहेछ नि त, सानै बाटो आएर रहेछ नि त, ठुलो बाटो उताबाट रहेछ नि त।
यो साइखोला भनेको यही हो क्या यार, यो
Take the next right onto Karnali Highway, NH03.
Karnali हाइवेमा जाने। ल अब राइटबाट कर्णाली हाइवे लाग्छौँ। यो बाटो चाहिँ कता जाने होला त यार?
दिवेश अटो वर्कसप।
यो बाटो चाहिँ कहाँ जाने होला त यार? डडेलधुरा।
खाने कि बाइक
दुईजना यहाँ बाइक बनाइरहेको छु भन्थ्यो त।
Continue on H13 for 23 kilometers.
सफा छ
डुल्लु नगरपालिकामा हार्दिक स्वागत छ। अब यहाँबाट हामी चाहिँ कर्णाली राजमार्गमा प्रवेश गरेका छौँ। अब कर्णाली राजमार्ग हुँदै हामी मानमा पुग्छौँ। अबको हामी 91 किलोमिटर बाँकी छ। केटाहरू बाइक त देखिन यहाँ, सायद हिँडिसक्यो कि छ त्यहाँ।
तर
त्यही बाटो आउँदाखेरि चाहिँ यसरी हामीले झरनाको पनि अवलोकन गर्न पाइन्छ।
त्यो इन्द्रेणी पनि इन्द्रेणी पनि छ त्यहाँ।
भित्र त क्यामेरामा कैद भएन।
क्यामेरा पनि यस्तै देखाएन, आँखा पनि यस्तै मात्रै खायो।
वेल, सो यो कर्णाली राजमार्गको अलमोस्ट बाटो चाहिँ नि खराब नै पायौँ हामीले। लगभग लगभग 8-10 किलोमिटर नै बाटो चाहिँ नि अफ रोड नै रहेको छ। अफ रोड त्यति अप्ठ्यारो बाटो त होइन, तर चाहिँ ग्राभल पनि लाग्दैन होइन। त्यसको चाहिँ के भन्दाखेरि ग्राभल बाटो बनाउन होइन, त्यस्तो रहेको ठाउँमा एकदम निकै अप्ठ्यारो बाटो पनि रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ नि रारा ताल आउँदै हुनुहुन्छ भने पक्कै उतै दैलेख हुँदै जाँदाखेरि चाहिँ नि बेटर हुन्छ है। यो बाटो चाहिँ के भन्दाखेरि त्यति राम्रो बाटो चाहिँ नरहेको जानकारी गराउँदछु। यहाँहरू चाहिँ नि अब रारा ताल आउँदै हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो बाटो प्रयोग नगरिकन अर्कै बाटो चाहिँ प्रयोग गरेर जाँदाखेरि धेरै राम्रो हुन्छ। किन भन्दाखेरि यो बाटो अलमोस्ट चाहिँ के भन्दाखेरि अफरोड नै रहेको छ है। केही ठाउँमा चाहिँ अलिकति पिच छ। अघि मैले भन्दै अनुरूप चाहिँ नि यो बाटो चाहिँ नि पहिला पिच नै थियो होला होइन, सायद पिच नै हुनुपर्छ। र अहिले चाहिँ सबै भत्किएर होइन फेरि पुनः चाहिँ के भन्दाखेरि मर्मत सम्भार नगरेको देखियो। त्यस कारणले गर्दाखेरि यो बाटो जाँदाखेरि उताको बाटो 40 किलोमिटर बढी भए पनि के भन्दाखेरि यति साह्रो लार्ज भने त्यही टाइमिङ त त्यही नै हुन्छ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। मिल्छ? हार्दिक स्वागत गर्दछ।
जाने हो र
जङ्गलमा जाउँला, जङ्गलमा खोलामा अलिकति गर्मी पनि हुन्छ है, तर छेउमा त शीतल हुन्छ नि।
त्यो त कडाइ खोलामा चाहिँ एकपल्ट गएर है, त्यो पानीले मुख धुनु भयो हुन्थ्यो क्या।
कर्णाली
निलो पानी यार,
हरियो हरियो, निलो होइन। अलिकति के लागेछ साथीलाई?
कलर ब्लाइन्डनेस भएको छ।
कलर ब्लाइन्डनेस गर्छ आँखा।
भोलि आँखा जसाएर आउनु।
कहाँ
हरियो नि छैन, आर्मी ग्रिन टाइपको छ कि।
हरियो? हरियो ग्रिन हो नि त यो यार, यो पुरै हरियो हो नि त, पुरै गाढा हरियो हो यो। ब्ल्याक ग्रिन डार्क। हेर्नुहोस् यो कर्णाली नदी हरियोसँग बगिरहेको छ है मेरो पृष्ठभूमिमा कर्णाली नदी छ। यो बग्दै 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 चाहिँ नि हामी कर्णाली जुन रहेको छ चिसापानीमा अवस्थित नेपालको एकमात्र सिङ्गल सस्पेन्सन ब्रिज होइन, त्यहाँ पुग्छ यो पानी पक्कै पनि।
यो चाहिँ सस्पेन्सनको कहाँ छ सर सस्पेन्सन ब्रिज
सिङ्गल स्पान ब्रिज हो नि त त्यो कर्णालीको।
कुन चाहिँ खोइ कुन?
त्यो हामी जाने भने कर्णाली ब्रिजको त
हामी जाने भनेको
त्यस्तो डिस्क्राइब गरेर अन्त हल्का।
ओके।
त्यहाँदेखि यहाँसम्म बालुली त्यो खायो नि त। के त्यहाँ कहाँबाट आएर हामी यो सुर्खेत सुर्खेतबाट हो, सुर्खेतमा हालेर होला नि।
सुर्खेतबाट। 42 भनेपछि त्यहाँबाट कति किलोमिटर थियो होला होइन?
235 हो त्यहाँबाट।
235मा 42 बाँकी भनेपछि 180 होइन? 180 गर्ने 12
12 दियो, 12 खायो।
साइखोला आइपुग्यो, साइखोला ठक्क लाएर चट्ट पारेर साइखोला आइपुग्यो। वेल गाइज, हामी अहिले साँझको 6 बजिसकेको छ, बिहान 6 बजे यात्रा गरेको, हाम्रो सुरु गरेको यात्रा रमाइलो गर्दै बाटोमा विविध बाटोमा चिया खाँदै, त्यसै गरी विविध बाटोमा चाहिँ हामीले रमाइलो गर्दै सिनहरू कैद गर्दै अहिले हामी मानमा पुग्नलाई अझै पनि 30 किलोमिटर जति बाँकी छ।
रमाइलो गर्दै आइयो। चिल पारा
अहिले 6 बजी 12 घन्टाको यात्रा गरिसकेका छौँ हामीले। तर यो बिचमा चाहिँ नि धेरै नै हामीले रमाइला पलहरू हामीले बिताएका छौँ।
समेटेका छौँ।
त्यसले गर्दाखेरि पनि हामी त खास त यो 8 घन्टाको बाटो हो, 6 8 बजे 2-3 बजीतिर पुग्नुपर्ने हो।
4 यो
तर पनि के भन्दाखेरि अब रमाइला जुन ठाउँहरू, जुन विकट ठाउँको रमाइला दृश्यहरूलाई चाहिँ अवलोकन गर्दै आएको कारणले गर्दाखेरि अहिले 6 भनेपछि ठ्याक्कै 12 घन्टामा चाहिँ हामी आइपुगेका छौँ। लगभग मानमा 30 किलोमिटर वर नै आएका छौँ र लगभग अबको 1.5 घन्टापछि हामी मानमा पुग्ने हामी अनुमान गरेका छौँ। पक्कै पनि हामी पुग्ने भन्ने आशा गरेका छौँ। निकै रमाइला रमाइला दृश्यहरूको अवलोकन, त्यसै गरी रमाइला रमाइला पलहरूसँगै साथीभाइसँग हाँसी मजाक गर्दै चाहिँ हामीले यात्रा गरिरहेका छौँ। हेर्न सक्नुहुनेछ यो अहिले दैलेख जिल्ला, यो कर्णाली राजमार्ग हुँदै हामी जाँदैछौँ। केही समयपछि हामी पक्कै पनि हामी कालीकोट जिल्ला प्रवेश गर्नेछौँ। धुलो उडाएर गएको छ एकदम। यो कुनै तपाईँको बाटो हुँदै, कुनै कच्ची बाटो, कुनै पक्की बाटो हुँदै हुँदै हामी यात्रा अगाडि बढाउँदैछौँ। आज पक्कै पनि बिहानको हामीले खाना खाएनौँ, बिचमा चाहिँ नि नास्ताहरू, चिया नास्ताहरू गर्दै त्यसपछि चाहिँ नि ठाउँ ठाउँमा चाहिँ रोकेर चाहिँ नि हामीले आफूले नै ल्याएका केही ड्राई फुड्सहरू चाहिँ हामीले खायौँ। त्यसले गर्दाखेरि खाना खान नपर्ने गरी चाहिँ हामी हिँडिरहेका छौँ र मानमा पुगेर चाहिँ हामीले होटेल लज हामीले हिजो जस्तै खोज्नुपर्ने छ। पक्कै पनि त्यहाँ होटेल लज त अब पर्याप्त मात्रामा होला, तैपनि प्रायः जसो मान्छेहरू मानमा नै बस्ने कारणले गर्दाखेरि पाउला कि नपाउला भन्ने दुविधा पनि रहेको छ है। हामीले कालीकोट बजार देख्न सक्छ है, चट्ट लाएर हो त्यो डाँडामा यहाँबाट देखिसकेको छु कालीकोट। पक्कै पनि कालीकोटको मानमा भनेको लगभग चाहिँ हामी 30 किलोमिटर बाँकी छ है। यहाँबाट हामीले कालीकोट देखिसकेको छौँ। पर क्यामेरामा त्यो बत्ती बलिरहेको जुन छ त्यो ठाउँ चाहिँ कालीकोट हो है। कालीकोट एउटा विकट एउटा जिल्ला भए पनि जुन यो रारा तालले गर्दाखेरि होइन। ओके, अहिले हामी दैलेख र यो कालीकोटको सिमाना रहेको छ। हामी कालीकोट प्रवेश गर्दैछौँ। ओके, welcome to Kalikot. सबैलाई कालीकोटमा स्वागत छ है केटा हो।
धन्यवाद धन्यवाद।
ओके, हामी कालीकोट चाहिँ टक्क लाएर चाहिँ प्रवेश गर्दैछौँ है। अहिले बेलुकी साँझको 6:15 भएको छ है।
हामी कालोकोट लगाएर कालीकोटमा जानुपर्छ।
जब भए पनि चाहिँ नि अलि बाटो अलि ठिक ठिकै थियो जस्तै कि त्यहाँबाट। अहिले चाहिँ फेरि अफरोड सुरु भएको छ। आमा डाँडा जस्तो छ बाटो पनि एकदम पुरै डाँडा है। ठाउँ ठाउँमा चाहिँ एकदम भत्किएको। ए एकछिन,
ए एकछिन ल।
ओके, ए बाटो त बाफ्रे, ल हेर्नुहोस् न बाटो।
ए ठुलो ढुङ्गा, यसलाई ठुलो ढुङ्गा भनिन्छ।
इङ्ग्लिससँग बोल्न सकेको वा बिग स्टोन।
कति राम्रा बाटोहरू, कति ढलान गरेका बाटोहरू, कति चाहिँ नि नराम्रा एकदम कच्ची रोडहरू, त्यसपछि चाहिँ नि यो पुरै पहाड फोडेर बनाएको बाटो जुन कर्णाली राजमार्ग छ।
बन्द भयो।
पक्कै पनि पुरै अब
पुरै पुरीहरू भन्नु
बाटो हेर्नुहोस् न, बाटोको अवस्था ल पुरै है, डाँडा डाँडा नै फोरेर, पुरै डाँडा फोरेर चाहिँ के भन्दाखेरि बाटो निकालेको छ। एकदम कहीँ कतै यति सानो बाटो छ कि कुनै गाडी आयो भने चाहिँ नि परबाट नै गाडी आएको देख्दाखेरि साइड दिएर बस्नुपर्ने होइन, साइड लिएर बस्नुपर्ने यस्तो किसिमको बाटो छ। हेर्नुहोस् न, एउटा गाडी पास हुनलाई पनि छोटो बाटो छ, दायाँ बायाँ नै यस्तो छ। पुरै पहाडको ढिस्कोलाई चाहिँ नि फोरेर चाहिँ बाटो निर्माण गरेको छ। अघि मैले भने नि कहीँ चाहिँ पिच छ होइन, कालो पत्रे छ, कहीँ चाहिँ नि तपाईँको पुरै रूपमा चाहिँ ध्वस्त छ बाटो। पक्कै पनि पहिला यो जुन यो राजमार्ग छ, राजमार्ग भनेपछि त पहिला त पक्कै पनि कालो पत्रे होला, तर यो समयसँगै चाहिँ नि कालो पत्रे भत्किने, त्यसै गरी उक्किने, तर यसलाई चाहिँ नि पुनः निर्माण नगरेको कारणले गर्दाखेरि यो राजमार्ग चाहिँ नि अलिकति खतरा नै छ होइन। र भन्ने पनि गरिन्छ कर्णाली राजमार्ग भनेको चाहिँ नि एउटा चाहिँ नि मृत्युको राजमार्ग पनि भनिन्छ होइन। धेरै चाहिँ नि यहाँ दुर्घटनाहरू हुने गर्दछ। तर यो राजमार्गलाई चाहिँ नि राज्यले चाहिँ नि धेरै खण्डमा पक्कै पनि यो राणा भयो, त्यसै गरी चाहिँ तपाईँको जुम्ला भयो होइन, जुन सिन्जा भ्याली छ, उपत्यका छ, जसलाई चाहिँ नि नेपाली भाषाको उद्गम क्षेत्र पनि भनिन्छ होइन, सिन्जा भ्याली। त्यो ठाउँलाई चाहिँ नि एउटा विकासका पूर्वाधारले चाहिँ नि नछोएको भान छ। यसो जाने बुझेको सुनेको अनुसार चाहिँ नि जुम्ला चाहिँ अलिकति जे भए पनि यो कालीकोट भन्दाखेरि पनि अलिकति विकासमा चाहिँ अलिकति फड्को मार्न सकेको छ भने कालीकोट हेर्नुहोस्, तपाईँले बाटो हेर्न सक्नुहुन्छ। रातिको समयमा त्यति प्रष्ट त आउँदैन होला, तर पनि बाटो चाहिँ पूर्ण रूपमा चाहिँ ध्वस्त नै छ है। यहाँ त सानो गाडी आउने कुनै सम्भावनै छैन, सानो गाडी आउने कुनै सम्भावना छैन। प्रायः चाहिँ तपाईँको चाहिँ यो सानो सानो गाडीहरू, बोलेरो, स्कर्पियो होइन, त्यसमाथि पनि यो फोर व्हिलर भएको गाडी चाहिँ आउँदाखेरि अलि सहज होला, तर चाहिँ यो सानो गाडी आउने त सम्भावनै छैन। यो बाटो त्यस्तो किसिमको छ। कहीँ कहीँ चाहिँ ढलान पनि गरेको छ है, ढलान पनि गरेको छ। अब यो जुन यो हामी हिँडिरहेका छौँ यो बाटो चाहिँ ढलान छ, ढलाइ छ है। अहिले जुन यो हिँडेको बाटो चाहिँ ढलान गरेको छ। र कहीँ कतै चाहिँ फेरि यस्तो ध्वस्त छ कि तपाईँको गाडी एउटा पास हुन पनि एकदम तपाईँको अप्ठ्यारो किसिमको बाटो छ। एउटा साधारण चाहिँ के भन्दाखेरि भर्खर भर्खरको चाहिँ तपाईँको चालकले चाहिँ ल्याउन सकिँदैन है। एउटा अनुभवी चालकले मात्र यो बाटोमा तपाईँको चाहिँ नि यात्रा तय गर्न सकिन्छ।
यो बाटो त खतरा रहेछ त हौ।
के भयो?
यो म्यापमा बाटो त खतरा रहेछ त। पुरैमा बच्चाहरू
यो चाहिँ कालीकोट बजार हुनुपर्छ जहाँसम्म लाग्छ है।
यो भनेको उकालो ठाडो उकालो चढ्ने भनेको
पुरै
यो भनेको पुरा ठाडो उकालो चढ्ने भनेको क्या।
धेरै डाँडो छ है मानुवा त।
उकालो सुरु 10 किलोमिटरसम्म समातेर राख्ने।
सो फाइनली हामी चाहिँ नि कालीकोट पुगिसकेका छौँ। यो 7:30 बजे हामी कालीकोट आइपुगेका थियौँ र अहिले चाहिँ हामी चाहिँ यो होटेल सनलाइट एन्ड रेस्टुरेन्टमा आजको रात बस्ने निदो गरेका छौँ। यहाँ चाहिँ आज हामीले खानामा चाहिँ नि मार्सी चामलको भात खान खोज्दैछौँ है, खाना खान खोज्दैछौँ। सस्तै छ, जे भए पनि यहाँको अनर है रमाइलो छ। उहाँले चाहिँ त्यसपछि खानाको व्यवस्था गर्दै हुनुहुन्छ भने रुम पनि अब राम्रै छ, अट्याच बाथरुम, जम्मा हजार हजार मात्रै हो। सो यो चाहिँ एकदम साथीहरू आइपुगेको छ। अनि कस्तो भयो आजको यात्रा? हिजोको भन्दा आजको यात्रा के कस्तो हो?
आज एउटा कुरा सुनाउँछु।
हजुर भन्नुहोस्।
आज दुईटा स्यालले झन्डै झन्डै च्याङ्रा लगेको। हामीले एकदम मुस्किलले स्याललाई लखेटेर च्याङ्रालाई बचाएर ल्याएको।
ओहो, च्यानल बजार ल्याएको होइन।
त्यति हामीले गरेको छौँ नि आज।
जस्तै हिजो र आजको यात्रामा चाहिँ नि कुन सहज लाग्यो, कुन चाहिँ के भयो, यसो अलिकति
700।
के छ?
किलोमिटरको हिसाबमा भन्ने हो भने चाहिँ हिजो धेरै उड्यो, तर अप्ठ्यारोको हिसाबमा चाहिँ आज
आज उडे है। जम्मा आज 235 किलोमिटर त हान्यो हामी होइन, अप्ठ्यारो बाटो है।
अप्ठ्यारो त्यो कारणले गर्दा चाहिँ
अब यहाँबाट चाहिँ लगभग चाहिँ अब रारा चाहिँ होइन सल्लेर चाहिँ लगभग 145 किलोमिटर छ होइन। अब भोलि बिहान चाहिँ हामी कति 7 बजीतिर हिँड्ने कि 6 बजीतिर हिँड्ने, कति बजीतिर हिँड्ने हामी?
6 बजे।
6 बजे।
यहाँको मौसम कस्तो हुन्छ? बिहान 6 बजे के हुन्छ?
ल यसो गरौँ त भोलि 6 बजे हिँडौँ होइन, आज जस्तै 6 बजे हिँडौँ है, 6 बजे हिँड्ने ल, 6 बजे हिँड्ने। अब फाइनली हामी चाहिँ कालीकोट आइपुगिसकेको है, कालीकोटको चाहिँ मानमा आइपुगिसकेको छौँ है।
होइन तिमीहरूलाई भने
यहाँ पहिला
तिमीहरूको अवस्था के छ भनेको, तिमीहरू जान सक्ने ओके ठिक छ, 6 बजे जान सक्ने भने 6 बजे जाउँला।
रातभर भए नि चलाउनु।
स्यालले उठ्न आइसक्यो, सुशीलले जोगाड ल्याएछ।
ओके, वेल सो फाइनल हामी यहाँ रुममा पनि आइसकेका छौँ। यो रुम डबल डबल बेडवाला छ। रुम पनि एकदम एफोर्डेबल प्राइसमा पाएका छौँ हामीले, रिजनेबल प्राइस होइन।
ल प्रसाद खोइ विष्णु परिवार
पक्कै पनि रिजनेबल प्राइसमा पाएको रुम एकदम राम्रो छ, अट्याच बाथरुम है। यो रुम चाहिँ अघि सनलाइट होटेल जुन अघि मैले देखाएको थिएँ, यो रुम एकदम कालीकोटमा जुन यो मानमा बजारभन्दा अलिकति तल रोडैमा पर्छ होइन। 1000 रुपियाँ मात्र हो रुमको रेट चाहिँ। अनि यहाँ खाना चाहिँ तपाईँको चाहिँ नि मार्सी चामलको यदि खाना खानुहुन्छ भने चाहिँ नि यहाँको लोकल मार्सी चामलको खाना तपाईँको चाहिँ नि 300 रुपियाँ। त्यसमा चाहिँ तपाईँले मटन राख्नुभयो भने चाहिँ नि 450 भने चिकन 300 रुपियाँ र सादा चाहिँ तपाईँको 350 रहेको छ है मार्सी चामलको खाना। र साथीहरू चाहिँ अहिले यहाँ रुममा बसेर चाहिँ हल्का यसो रमाइलो गर्दैछन् दिनभरिको थकानलाई मेटाउनुको लागि। साथीहरू चाहिँ यसो बसेर चट्ट लाएर चाहिँ के भन्दाखेरि हल्का जिउको थकानलाई चाहिँ के त मेट्ने काम गर्दैछ है। ओके सो गाइस कस्तो भयो त है? अनि होइन ठिक छ नि जे भए पनि
बिन्दास।
ल है। अब हल्का चाहिँ यसो होइन जिउलाई मालिस गर्ने, थकानलाई मेटाउने गरौँ, त्यसपछि चाहिँ एकछिनपछि हाम्रो खाना तयार हुन्छ अनि खानासाना खाएर
Fantastic, wonderful.
अनि त्यतिन्जेलसम्म चाहिँ हामीले सोमरस पिउँदैछौँ।
सोमरस।
सोमरस अलिकति चुस्स चुस्स लगाएपछि जिउमा फुर्ती आउँछ, त्यही भएर चुस्स चुस्स गरेर।
दोस्रो दिनको यात्रा अलिकति हिजोभन्दा अलिकति कठिनै भयो है, होइन त?
हल्का फुल्का
अब जस्तै कि अघि बाटो देखाएँ नि, जस्तै कि अब हामी बिहानको 6 बजे नै निस्केका हौँ होइन, तर बिचमा चाहिँ यसो आराम गर्दै होइन आएका थियौँ।
बाटो अप्ठ्यारो भयो।
दुईवटा बाइक राइडर साथीहरूले पनि एकदम आफ्नो थकान मेटाउनलाई लागि
ढिलो होला सोचे फेरि फेरि बाटोमा हान्ने रमाइलो गरेर हान्ने।
यसो हल्का हल्का दिइरहेछन्। पक्कै पनि यो रुम चाहिँ एकदम राम्रै छ है, डबल बेडवाला छ।
रारा गएर ताजा हावा खाउँला भनेर धुलो खाएर
यसमा सिङ्गल सुते भयो, दुईजना सुते पनि भयो। यसरी चाहिँ
रारा गएर ताजा हावा खाउँला भनेर त धुलो खाएर मर्ला जस्तो भयो।
त्यहाँ गएर ताजा हावा खाने हो नि त होइन।
बरु जोसँग बरु यसलाई खाऊ, भात बरु पछि टन्न खाने, यो दाल नपकाउने।
यहाँ अहिले हाम्रो गाडी बन्दैछ।
वेल सो हामी खाना खाँदैछौँ है, खाना खान
हामी आयौँ त हौ केटा।
यहाँ यता हानिरहेछ, त्यहाँ त्यहाँ
लागेको छौँ। चट्ट केटाहरू सबैजना मार्सी
ल है।
होइन कि एकजना छुट्छ।
चामलको
यहाँबाट हेरेको यताबाट आउँछ त नि। पक्नु, यताबाट आउँछ,
र यो
यताबाट आउँछ त पक्नु।
यताबाट आउँछ भन्दा पनि अब यस्तै हो, टक्क लाएर सबै आउँछ
हो, यहाँबाट आउँछ कि। ल ल, यहाँ हेर,
यसरी। ल ल है,